दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ, गरेर खाना दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ।
ढाँटेर के कुरा होइन छैन, खानै पर्यो। के गर्ने हाम्रो मजुरले होइन, यो पेटको मजुरले यहाँ किन यहाँ जाहिर खान आएको छन् त? त्यही पेटको लागि, त्यही स्वास्थ्य पाल्नलाई हामीले पनि त्यही बालक बच्चा पालौँला भनेर आएको होइन र?
भोका भएका तिर्खाका खाने बटाउने अनि त्यहाँबाट
तलब पनि पाउने। यो सरकारलाई पुर्याउनै पर्छ। कसैले पनि कसैमाथि दमन गर्न पाइँदैन। भूत ल्याउन जाने, कुट्न जाने नगरपालिका अधिकार हो, एउटा आइमाईलाई हात हाल्ने अधिकार हो, त्यसो स्वास्नी त होइन नि। एउटा डोको बोकेर खानेको पोको चाहिँ यिनीहरू ल्याउँदै भित्र थुपार्दै भिज्दै।
पोखराका मुख्य बजार केन्द्रहरूमा फुटपाथलाई अतिक्रमण गरी व्यापार व्यवसाय गरेको पाइएपछि त्यसलाई हटाउन पोखरा महानगरपालिकाले 7 दिने अल्टिमेटम दिएको छ। विशेष गरी पोखराको महेन्द्र पुल, चिप्लेढुङ्गा, पालिखे चोक, सिद्धार्थ चोक, न्यू रोड, पृथ्वी चोक, सिर्जना चोक, बिरौटा, बगर लगायतका क्षेत्रमा व्यापार व्यवसाय गर्नेहरूले फुटपाथ अतिक्रमण गरेको पाइएपछि त्यसलाई हटाउन महानगरले 7 दिने अल्टिमेटम दिएको हो। उता फुटपाथ व्यापारीहरू भने आन्दोलनमा उत्रिएका छन्। धन सम्पत्ति भइदिए हामी पनि सुखसित बस्ने थियौँ र चैनसित खाने थियौँ, किन पर्थ्यो र यो डोको बोकेर हिँड्न, उनीहरू भन्छन्। हामीलाई पनि डोको बोक्ने रहर त कहाँ छ र? राज्यले गरेर खाने ठाउँ नदेखाइदिई हामीमाथि अन्याय गर्यो भन्दै डोके व्यापारीले नगरपालिका अगाडि हामीसँग यसरी गुनासो पोखे। पुरा भिडियो हेर्नुहोला र यो भिडियो जति सक्दो धेरै सेयर गरिदिनुहोला।
अनि अब यो नगरपालिकाले पेपर गर्नै न। हाम्रो त के कुरा हेर्नुहोस्, खासै भन्ने हो भने त म त रोगी मान्छे, म त घरमा बस्ने, दम पनि मलाई छ, मुटुको बिमारी मलाई छ, बुहाना कटुस यति लडाइ बिरौटा राखे त्यही पनि यो गतिलो त कहाँ हो र? यसले ठुलोलाई कानुन छ, हामी जस्तोलाई कानुन पनि हामीलाई लाउँछ, कर पनि हामीलाई तिर्न लाउँछ, पानीको पैसा नि हामीलाई तिर्न लाउँछ, बाटा फाले फोहोरको पैसा नि हामीलाई तिर्न लाउँछ। दसैँमा दसैँ मान्न पर्यो भनेर यिनलाई सरकारले दिएको नपुग्ने हामी सामान माग्न जान्छ यी ढाका।
हो त नि, डोको बोक्नेसित पैसा हामीले हामी यसरी।
यिनलाई लाज छैन, यिनलाई सरम छैन। हेर्नु, एउटा गरिब दुखीले कसैको स्वास्नी हुने, गाडी हुने, मलमा बस्नेले त खाला, हामी जस्तोले के खाने? कि यसले ल्याएर पाल्न पर्यो हामीलाई, कि यसले दिन पर्यो भत्ता, कि यसले हामीलाई दिन पर्यो रोजगारी, कि डोको बोकेर खान दिन पर्यो? कि हामीले बनाएको निउरो ल्याएर पनि बेचेर खान पाउन पर्यो? यिनका मात्रै हो र, यिनीहरू मात्रै हुन्। यिनीहरू हिजो भोट माग्न जाँदा के भन्छ सर हेर्नु, ओहो हजुर नमस्कार, तपाईँहरू जस्तोलाई जे भन्छ त्यही हामी पुर्याउँछ, बास नउनलाई बास दिन्छु, गाँस नउनलाई गाँस दिन्छु, बिस्तारा नउनलाई बिस्तारा दिन्छु भन्दै जान्छ। अहिले अनि भोट लिएर आइसकेपछि के भन्छन् यिनीहरू? सत्ता गएपछि नम्बर पनि दिन्छ, कार्ड पनि छाप्छ, त्यति बेर त सर पार्टी पनि खुलाउँछ, अनि टक्क नम्बर दिन्छ, यो नम्बरमा फोन गरे भने भोलिपल्टबाट उपलब्ध हुन सकेन भन्छ सत्ता पुगेपछि। अनि त्यहाँबाट के भयो त भन्दा 50 रुपियाँ ब्यालेन्स त्यसमा आउँछ, 50 रुपियाँ सिमलाई, 100 रुपियाँ जहाँ भयो यस्ताहरूलाई जति पनि पाउँछ। हेर्नु त, भ्रष्टाचारीलाई उहाँ रङ्गी हात कति पौडिया छ, यिनीहरूले गर्न सक्छ? हामी त खरिदेर ल्याएर बेचेर बालबच्चा दुःख गरेर पाल्ने हो। यिनलाई लाज छैन, यिनलाई शरम छैन, के दिन पर्यो यसले? हाम्रो बच्चा पाल्दैन, हामीलाई रोजगारी दियोस् न। को जान्छ डोका रहर, कसलाई छ डोको बोक्न? यो घाममा यो धुलोमा बस्न कसलाई रहर छ, कसलाई मजा छ? जब भरे गएर दिउँसभरि कमाएर भरे बच्चालाई 1 किलो चामल ल्याएर खुवाउने स्थिति छैन कसैको। कसैको लोग्नेले छोडेको छ, कसैको लोग्ने बेपत्ता भएको छ, कसैको छोरछोरी अपाङ्ग होला होइन, कसैको स्कुलबाट बिल आउँछ टाउन पारेर, स्कुलले तैँले कमाउन सकेन तेरो मिना भन्छन्, कुनै स्कुलले भनेको रेकर्ड छ? जसरी भनी ले भन्छ। छोरछोरीलाई स्थगित गरेर बाटा उभ्याइदिएछ, स्कुलको बाहिर उभ्याइदिएछ। किन भएको छ हेर्नुहोस्, ए हत्या भएर हिंसा भएर यति पढ्ने केटाकेटी मऱ्यो अरे, किन मर्छन्? स्कुलमा छिर्न दिन्नन्, फी नतिरेसम्म छिर्न नदिएपछि बाध्यता के त? बाउले छोडेर गएको हुन्छ, एउटा आमाले पढा हुन्छ यस्तो डोको बोकेर, एउटा आमाले पालेको छोरछोरीले के भन्छ, आमालाई रुन जाउँ, आमै अस्वस्थ छ, आमासँग रुने कुरा भएन भनेपछि त के गर्नु त उपाय भन्दा बुझ्ने भएपछि यत्र ठुल्ठुलो साथीहरूको अगाडि लाइनमा राखेर बाहिर निकालिदिन्छ। निकालेपछि अब मेरो उपाय के त भन्दा आत्महत्या, मर्नुभन्दा विकल्प गरिबको छोरीले कहीँ पाएन। बुझ्नुभयो? यो कुरा चाहिँ यो सरकारलाई त पुग्नै पर्छ, यो सरकारलाई पुर्याउनै पर्छ। कसैले पनि कसैमाथि दमन गर्न पाइँदैन। भूत ल्याउन जाने, कुट्न जाने नगरपालिका अधिकार हो, एउटा आइमाईलाई हात हाल्ने अधिकार हो, त्यसो स्वास्नी त होइन नि। झारे मान्छे भाग्दा भाग्दै।
घरभित्र पसेपछि त छोड्न पर्छ नि, घरभित्रै पनि लुस्न जान्छन्, यिनको अधिकार त होइन नि घरभित्र लुस्ने। उनीहरू आएपछि डराए, डराएर लुकिसकेपछि त त्यसरी लुस्ने होइन नि, होइन? उनीहरूको चाहिँ नगरपालिकामा आयो भनेर यति बेला हिजो यही प्रहरीले मात्रै यिनलाई भोट दिएको र हामी जस्ता जनताले दिएका भोट हुन्। यिनीहरू हामी जस्ताबाट माथि आएको हुन्। यिनीहरूलाई मल हुनेले भोट कसैले पनि दिएका होइन, यिनलाई मेयर कसैले पनि बनाएको होइन। यही डोकेले बनाएको मेयर हो, यही डोकेले बनाएको अध्यक्ष हो। यिनी फुर्ती गरेर यहाँ धेरै फुर्ती लाएर हिँडेछन्। अब हामीले पनि बोल्ने अधिकार पाउन पर्छ। हामीले पनि यी भ्रष्टाचारी यी यो शोषकहरूलाई निकाल्नै पर्छ। यिनीहरूले कहाँ लग्यो त्यत्रा सुनखानलाई, कहाँ लग्यो त्यत्रा ऊ कहाँ लग्यो त्यत्रा त्यत्रा चाहिँ नि भर्खर बलात्कारले कहाँ लुकाएर राखेको छ? एउटा डोको बोकेर खानेको पोको चाहिँ यिनीहरू ल्याउँदै भित्र थुपार्दै भिज्दै त्यसका भुँडीमा बाण लाग्नलाई
कसैले बनाउने लाने दसैँ तिहारमा ल्याएका सबै चिज
हो के? अब यिनले चाहिँ नि सर अघि यहाँ सुन्नु, अघि के गर्यो सर, यहाँ सुन्नुहोस्, पढेर सबै त लेखन जस्तो छैन नि यहाँ। हिजोको मान्छेले पढ्न पाएको थियो र गाई गोठालो गएको थिए, हिजो गाई गोठालो थियो, मजाले लेखेर ठिक्क पारेर 5000 जरिवाना, 5 वर्ष जेल भनेर यिनले टिकट दिएको अघि भर्खर सही गर्न लागेको। त्यो त पढाएर ल है तपाईँहरूलाई यो आउँदैछ, तपाईँहरूलाई यो कुरा हुँदैछ, तपाईँहरू यसमा मन्जुरी छ कि तपाईँहरू गएर भेटेर होइन सरसल्लाह गरेर गर्नुहुन्छ भनेर पो भन्ने त। नजाने मान्छेले यहाँ छोपेर सुई सुई सही गर्न लाग्छ, न भोलि तँलाई म राख्छु आजदेखि मेरो स्वास्नी भनेर पो सही गर्न लागेको यो चोरहरू। अनि त्यो पनि छोपेर एक पाना छोपेर है सर, म त्यहीँ थिएँ, म नि कटुसो गेडा बेचेको थिएँ, बनाएर टिपेर ल्याएको हेर्नु, ढाँटेर के कुरा होइन छैन, खानै पर्यो के गर्ने। हाम्रो मजुरले होइन यो पेटको मजुरले यो किन यहाँ जाइरहन आएको छन् त, त्यही पेटको लागि त्यही स्वास्नी छोरी पाल्नलाई हामीले पनि त्यही बालक बच्चा पालौँला भनेर आएको होइन र। डोको बोक्न कसलाई रहर छ, कसैलाई पनि छैन।
धासी हाम्रो बच्चाको पेट कसले भर्ने? हामीले कमाएर खान नपाएपछि हामीले गरी खान चाहिँ पाउनै पर्यो। हामीले त्यही हो, हामीले मन्डीमा सामान पाउन पर्छ, गरी खान पाउनै पर्छ।
होइन नि, हाम्रो छोरछोरी ल्याएर यहाँ पालो
जिम्मेवार बनाएर समेट्नुपर्छ महानगरपालिकाले।
कि ठाउँ चाहियो कि गरेर खान पाउन पर्यो।
गर्न पाउन सामान डोको बोकेर नि हामीले दुःख गरेर खाछौँ नि, लुटपाट गरेको छैनौँ, चोरी डकैती गरेको छैनौँ, दुई नम्बरी धन्दा गरेको छैनौँ हामीले।
हामीले चोरेको हो र? हामीले
कि त्यसो गर्न जाने हामी?
होइन, सामान नपाएसम्म जाने नै होइन। त्यो सामानको चिठी आउन पर्यो यहाँ मन्डीबाट।
हामीले एउटा डोकामा पेसा गरेर 2000 1500 मागेर पेसा गरेर हिँडेका छौँ। त्यही पेसा गरेर डोको साउला बुझाम्ला, नखाएको छोराछोरीलाई पालौँला, पोसौँला, छोराछोरी पढाउँला, कोठा भाडा तिरौँला, खाम्ला भनेर हामीले डोको बोकेर हिँड्यो। तर ठिक छ, नगरपालिकाले कुदाउँछ, हामी कुद्छौँ। माथि 3 तला माथि गएर हामीले यिनीहरूलाई किन पस्न दिस् भनेर हामीले टोइलेटको ढोका खोलेर हामी भित्र पसेर टोइलेटको जुत्ता लाउँदा पनि हामीलाई लात्ताले हानेर हामी डोकैसित पनि पल्टियो। तर हामीले चोरेर लिएको होइन, हामीले त्यस्तो पनि सह्यौँ। अहिले हामीलाई के भन्यो भने देखुन, अब चोका बसेर बेच्नेलाई डोको पनि आउँदैन, मान्छे पनि 5 महिना 6 महिना के अरे कैद बस्ने, 50,000 10,000 20,000 जरिमाना तिर्ने भनेर हामीलाई यस्तो माग आएर हामी चाहिँ अहिले जुलुस गर्न आएको। हामीले अब 50,000 60,000 हामीले के अरे मन्डीमा तिर्नु छ। त्यो नतिरौँ भने हाम्रा साउ घरे आउँछन्, हामीले डोको नबोके कसरी तिर्ने? यो हामीलाई गरेर खान पाऊँ भन्ने बाटो चाहियो कि हामीलाई गर्ने बाटो चाहियो। उसले धपाउने धपाउँछ, हामी दुगुर्ने दुगुर्छौँ, तर बोक्नै पाउन्नौ, बेच्नै पाउन्नौ भन्ने यो पाइएन के।
तपाईँहरूको माग चाहिँ बेच्ने छुट्टै ठाउँ बनाइदिनुहोस् भन्ने हो कि यहीँ बेच्न पाऊँ भन्ने कुरा हो?
होइन, त्यही पनि बेच्नु नपाएदेखि हामीलाई कुनै ठाउँमा पनि हामीलाई ठाउँमा त्यो खोलातिर गण्डकीतिर राखेर व्यापार हुँदैन, सेतीगण्डकीका घाँदा लडेर राखेर व्यापार हुँदैन। हामीलाई पनि व्यापार हुने ठाउँ चाहियो।
यहाँ तपाईँको नगरपालिकाले ल्याएको डोको लिन आउनु भएको कि त्यही?
डोको लिन
सुन्नु सुन्नु, म तपाईँलाई सोध्दैछु, त्यही चोकमा बसेर व्यापार गर्न दे भन्न आउनु भएको कि त्यहाँ दिन्नौ भने अर्को ठाउँ बनाइदेऊ भन्न आउनु भएको? के गर्न आउनु भएको?
यस्तो भाइ,
एकजना बोल्नु, एकजना
सुन्नुहोस्, हामीले डोको बोकेर पनि अब तिर्न यहाँ डोको बोक्न नपाउने, फाटफुटमा व्यापार गर्न नपाइने, फाटफुटमा व्यापार गरेदेखि
एकजना।
नबोला त गाला।
फाटफुटमा डोको।
हामी रित्ता रित्ते हुने, यिनीहरू भोका भोका, नाङ्गा भएका, हामी नाङ्गाका नाङ्गा, यिनीहरू भोका भएका तिर्खाका खाने मोटाउने, हामी त्यहाँ ठक ठक ठक। अनि हामीलाई चोरेर ल्याएको होइन। रन्डी र बुढी यिनका हात किरा त पर्छ नि।
हामीले
बोकेको नि यिनीहरूलाई, तलब पनि यिनीहरूलाई, फोहोरको पैसा नि यिनीहरूलाई, जहाँ उठाएको नि यिनीहरूलाई। हामी चाहिँ सडकमा गु खान हिँड्ने
मैले चाहिँ खासमा मेरो म बिमारी भएँ होइन, 2 महिना जति भयो मैले गरेको।
नाम भन्नु पहिला, हजुरको नाम भन्नु।
मैले नै औषधि घर खाना पनि मलाई टाइम मिलेन। एक दुई पैसा भयो भनेदेखि यसो दबाई पनि खान्छु र मैले यसो खाजा पनि खान पाउँछु भनेर मेरो बुढोले पनि रक्सी खाने, छोराले पनि खाने, मेरो सुरक्षा भएन। र मेरो आफै लागि, मेरो आफ्नै लागि मैले आफै दबाई औषधि खान, दबाई पनि छ लो बोकेर खाना
डोको बोकेर भाग्दाखेरि उहाँ बेथै पल्टिनु खोज्यो भन्छ अस्ति।
मेरो छोरीलाई अस्ति
डुकुराउँदाखेरि उति बेला फोसो मुखा आएर मेरो छोरीलाई उति बेला 1000 रुपियाँको दबाई किनेको यो नगरपालिकाले दिए, आफ्नै खल्तीबाट गरियो।
गएर अनि खानु छ, खाजा खाएर पनि भात खाएर पनि। अनि महिनाको मलाई 1200 जति लाग्छ, अझ पुग्दैन।
नाम के हो हजुरको?
मेरो नाम चरीमाया हो।
चरीमाया के?
दर्जी।
कहाँ हो घर?
घर मेरो पूर्व हो झापा, यहाँ बस्ने माले पाटन हो। माले पाटन हो। मेरो केही उपाय नभएर 5 नम्बर वार्डको अध्यक्ष धनबहादुरले तपाईँलाई फ्री दबाई गर्न भनेर मैले काठमाडौँ गएँ, म दबाई गरेर आएको। अहिले यो खाइकन मलाई अलिक सन्चो भएको छ।
पहिले अर्थतन्त्र हेर्न पर्यो नि सरकारले। सरकार गएर सिटामा बस्ने अर्थतन्त्र हेर्ने, सचिवालयको जग्गा बेच्दा सचिवले चाहिने मन्त्रालयको जग्गा बेच्दा खोजी नहुने, यहाँ फुटपाथ 2-4 किलो बेच्नेलाई त्यसो गर्ने हेर होइन ल भन्ने त। पहिला चाहिने अर्थतन्त्र ठिक गर्ने, पहिला चाहिने सचिवालय बेच्नेलाई ठिक गर्ने, जुन आतङ्ककारी छन् तिनलाई ठिक गर्ने, बलात्कारलाई ठिक गर्ने, यहाँ रोडमा बेचेकोलाई चाहिने ल्याउने, थुन्ने, बस्ने, अर्काको स्याउ 2 किलो ल्याएर त्यही खाने, जथाभावी बोल्ने त्यो हो र। यहाँ सरकारले गर्न चाहन्छ भने अर्थतन्त्र ठिक गरे को आउँछ भनेको के खाना पर्यो, खाने र बस्ने हो, यो कुरो भनिदिनु, खाना पर्यो।
अन्याय अत्याचार चाहिँदैन, डोको खोस्न पाइँदैन, डोको खोस्न पाउँदैन। व्यवसाय हाम्रो गर्छौँ गर्छौँ गर्छौँ, हाम्रो व्यवसाय गर्छौँ गर्छौँ गर्छौँ। हामीले गरेर खान पाउनै पर्छ। हाम्रो के गल्ती भएर हाम्रो डोको खोसियो? हाम्रो गल्ती के भयो? किन डोको खोसियो?
रोजगारी चाहियो, हाम्रो पढाइ छैन, केही छैन, हामीले केही जानेका छैन। ज्यामी काम गर्न जाने भने ठेकदारले पैसा खाएर भाग्छ। हेर्नुहोस्, मै 3 तला माथिबाट खसेर हेर्नु 3-4 लाख खर्च भयो। अनि डोको बोक्न सुरु गरेको, डोको बोक्न सुरु गरेर सुखा भएन। हेर्नुहोस् अब के नगरपालिकाले यस्तो
नगरपालिकाले
होइन, तपाईँहरूलाई अब नगरपालिकाले एउटा ठाउँ दियो भने त्यो ठाउँमा बसेर गर्नुहुन्छ त?
बसेर